नमस्कार सम्पूर्णमा, फेरि पनि हाम्रो ब्लगमा स्वागत छ सम्पूर्णलाई। आज पनि यो एउटा मुकबाङको भिडियो लिएर आएको छु। आज हाम्रो मेनुमा छ यो श्रिम्प करी अनि फर्सी, लेफ्ट ओभर फर्सी रहेछ अलिकति, यो घरकै टमाटरको अचार अनि यो कालो दाल, राइस भइगयो अनि रायो साग खोर्सानीको साथ। ल त अब थालौँ है त। अचार हालिदिउँ अलिकति। आज मौसम ठिकठिकै रमाइलो रमाइलो छ, घाम लाग्ला जस्तो छैन, पानी पऱ्यो बिहान उठ्दाखेरि। यो खोर्सानी पनि छ। कालो दाल खाउँ है त। लसुन अनि लसुनै मात्र हो, लसुनमा झानेको कालो दाल चाहिँ दामी लाग्छ है त। यो फर्सी, घुरेनको फर्सी, पिरो छ। त्यहाँ अस्ति एउटा बहिनीले कुन ठाउँ गएर ल्याउनु भएको रहेछ, मजाको रहेछ पिरो। सर बास्ना हुने। सानो अचार के अरे, सानो टमाटरको अचार दामी हुन्छ। यो घरकै करेसो बारीमा उम्रेको अमिलो हुन्छ, दामी हुन्छ। तर हात खुट्टा दुख्नु चाहिँ अलिक गाह्रो हुन्छ है। यो रायो साग चाहिँ किनेको साग हो। यहाँको रायो साग किनेको प्याट्टै तितै हुँदैन, अचम्म खालको। अनि घरमा रोप्यो फलायो, त्यो चाहिँ अलिक तितो तितो हुन्छ फेरि। त्यो अब अर्ग्यानिक भएर हो क्या, प्याट्टै तितै हुन्छ। लोकल अथेन्टिक नेपाली रेसिपी खाइदिएको, भात दाल सब्जी माछा। यो माछा त खासै त्यति खाइँदैन थियो पहिला त, यता पाउँदो रहेछ, अचेल त पाउँछ होला, पाउनु त। अब नेपालमा समुद्र जोडियो अब श्रिम्प हुने। सही छ बास्ना चाहिँ। अब त यतातिर हिउँदो लाग्न थाल्यो। चिसोमा अब पछाडिको करेसो बारी घुर्यानको सब्जीहरू पनि मर्न थाल्यो, उजाड हुन्छ अब नेपाल, उजाड हुन्छ, ग्रिनेरी हुँदैन, बाहिर निस्क्यो भने चिसो हुन्छ है। अहिले पनि त भइसकेको छैन, अब हुन्छ।
माटोमा यो माटो साह्रो मन पर्दैन। मेरोमा यो हेर्नुभयो, यो र त्यो शर्माको पाइन्छ अरू माछा हो त।
भयो। साग पनि दामी भएछ हौ, साग भात पनि मिठो लाग्छ है। मजाले पिसेको टमाटरको अचार। दाल भात स्याट्ट मुछेर खाइन्छ अब। अलिकति सर्किए जस्तो भयो। दामी अमिलो भएछ टमाटर त। यो सानो टमाटर चाहिँ दामी अमिलो हुन्छ क्या, अमिलो।
दामी लाग्छ मलाई। पनि यहीँ आइज। फर्स्ट क्लास छ मेरो पिरो। एउटा चाहिँ खानु सकिन्छ, अचार पनि पिरो छ, तर त्यति साह्रो धेरै खाइँदैन, नर्मल। सक्यो। यो अचार चाहिँ भरे खानुपर्छ। ल त, मैले चाहिँ खाइसकेँ। फेरि पनि हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आजको भोजन चाहिँ यस्तै दाल भात तरकारी भयो। फेरि अरू अरू आउँदै गरौँला, हेर्दै गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, लाइक गर्दै गरिदिनु होला। तबसम्मको लागिमा टेक केयर, जहाँ पनि हुनुहुन्छ स्टे सेफ है, it healthy. तबसम्मलाई बाई बाई, चाउ।